बजारमा पैसा थुप्रिएर निरन्तर ब्याज घटेपछि राष्ट्र बैंकले बैंकहरुबाट पटक पटक गरी यो वर्षको 10 महिनामा मात्रै 192 खर्ब रकम तानेको छ, जबकि गत वर्षको 10 महिनामा राष्ट्र बैंकले 13 खर्ब 27 अर्ब मात्रै तानेको थियो। राष्ट्र बैंकका अनुसार अहिले 5 खर्ब बराबरको रकम अधिक तरलताको रूपमा रहेको छ, जसमध्ये करिब 4 खर्ब 72 अर्ब त राष्ट्र बैंकले बैंकहरुबाट खिचेको रकम हो। यसरी रकम खिच्दा बैंकमा पैसा बढी नहुने र त्यसले ब्याजदर धेरै तल जान नदिने मान्यता छ, तर बैंकहरूको ब्याजदर अहिले पनि घटिरहेको छ। गत वर्षको वैशाखमा 10.34% रहेको कर्जाको ब्याजदर अहिले 8.11%मा झरेको छ। बजारमा कर्जा जान नसक्दा तरलता बढेको हो।
हामी दुई तरिकाबाट प्रशोचन गर्छौँ। एउटा चाहिँ निक्षेप बोल कबुल भनेर, एउटा चाहिँ स्थायी निक्षेप सुविधा अनुसार स्ट्यान्डिङ डिपोजिट फेसिलिटी भन्छौँ हामी, त्यो अनुसार छ। र बोल कबुलबाट प्रशोचन गरिएको 2 खर्ब 91 अर्ब जति अहिले बाँकी छ भने स्ट्यान्डिङ डिपोजिट फेसिलिटी अन्तर्गत गरिएको चाहिँ 1 खर्ब 40 अर्ब जति चाहिँ हामीसँग अहिले मौजदात छ। यो हिसाबले हेर्दा अधिक तरलताकै अवस्था हो। हामी यो अवस्था अझै 1-2 महिना रहने हाम्रो पूर्वानुमान रहेकोले अहिले चाहिँ पछिल्लो समय हामीले 60 दिनको मागेका छौँ।
बैंकहरूमा जम्मा भएको 192 खर्ब रकम राष्ट्र बैंकले पटक पटक गरी 3% ब्याज तिरेर खिचेको हो। ब्याज नै तिरेर रकम तान्दा पनि न बैंकबाट जाने कर्जाको ब्याज झर्न रोकियो, न त बैंकबाट रकम नै जान सकेको छ। बजारमा वस्तुको माग बढ्न नसक्दा व्यवसायीले ऋण लिएर नयाँ व्यवसाय सुरु गर्न र व्यापार विस्तार गर्न खोजेका छैनन्, जसका कारण नै राष्ट्र बैंकमा रकम थुप्रिने क्रम बढेको हो। यता व्यापार व्यवसाय गर्नेहरू कालो सूचीमा पर्ने क्रम नरोकिँदा नयाँ व्यवसाय गर्न खोज्ने पनि त्रसित छन्।
नयाँ व्यापारीहरूको लागि गर्ने ठाउँै छैन, पुरानो व्यापार पनि चलिरहेको छैन। यो यहाँहरूको जनमानसले तपाईँलाई इन्डियाबाट सामानहरू ल्याइरहेछ।
धेरै पेपर वर्क गर्नुपर्छ, त्यो अहिले सम्भव छैन। पहिले सहुलियत थियो र ऋण पनि आउँथ्यो र व्यापार पनि राम्रो हुन्थ्यो।
धेरै सुनसान छ, पहिलाको जस्तो त्यस्तो चहल पहल वातावरण अहिले छैन। यो अवस्थामा अब व्यापारीहरूले सबैले कहाँबाट भाडा कसरी तिरौँ, कसरी कर तिरौँ भन्ने अवस्था भइरहेछ।
बजारमा माग बढाउन सरकारले विकास खर्च बढाउन सक्नुपर्छ, त्यसबाट माग बढ्ने हो। तर अहिलेसम्म 44% मात्र विकास खर्च हुँदा बजारमा माग सिर्जना हुन नसकेको हो। विकास खर्च बढाउने हो भने मात्र बैंकमा पैसा थुप्रिने क्रम रोकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।